नमस्ते साथीहरू, के छ? जय गोर्खा। के छ बिरेबाका सन्तानहरू, सबैजना कुशल मङ्गल आरामै हुनुहुन्छ? म पनि आरामै छु, बसेको छु। आज सन्डेको दिन, छुट्टीको दिन। घुम्न जाउँ भने कता जाउँ? घुम्न गएपछि यसो भिडियो बनाउनु मन लाग्छ। भिडियो बनाउनुलाई मोबाइल गतिलो छैन। मोबाइल गतिलो नभएपछि खासै भिडियो बनाउनु मन लाग्दैन। त्यही भएर कतै जान्न। आज यसो बजार मार्केट जान्छु, सस्तो बजार। बजार गएर यसो आफूलाई खाने पिउने कुराहरू लिएर आउँछु। कलाएर एउटा 1800 शताब्दीको मोबाइल छ, हाम्रा बिरेबाका नातिले चलाएको मोबाइल। यसको लक खोल्नु छ आज, लक बिर्सेँ। एउटा बिरेबाको सन्तान उहाँ पछाडि उभिएर बसिरहेछ। ऊ आज रुँदैछ।
ओ नमस्ते
आज उसकी बहिनीको बिहे भएको, बहिनी उताबाट बिदा भएर गयो आजको चाहिँ। बिचरा ऊ यहाँ बसेर रुँदैछ, मेरी बहिनी गयो भन्दै रुँदै गरिरहेछ।
ए हामी त रोए छैन हो, के हो साह्रो नभन्नु न, नहेर्नु न हो।
ऊ आज हेर भगवता, तिम्रो दाइ आज यहाँ बसेर रुँदैछ होइन, साह्रै पिर मानिरहेछ। दाइ म जान पाइनँ, मेरो भिसा सकियो, मैले के गरौँ भन्दै उहाँ बसेर रुँदै रहेको थियो। सम्झाइ सम्झाइ यति दुई चम्चा भात चाहिँ खिलाएको होइन, खान्न भनेको थियो।
हजुर।
साह्रै उ गरिरहेछ ऊ चाहिँ होइन। त्यही भएर उसलाई पनि यसो मार्केटतिर लिएर जाउँ, यसो मार्केटतिर देखाऊँ, यसो मन भुलिन्छ भनेर मार्केट लिएर जाँदैछु उसलाई पनि। त्यहाँबाट छिटो कति बहिनीको यादमा बसिरहेछ मान्छे यार, हुन्छ नि यार।
खोल्दै खोल्दै म बाहिर गएँ भनेर।
त्यही भएर चाहिँ आज चाहिँ हामी यसो सस्तो बजार गइन्छ। त्यसपछि यसो खत्राङ खुत्रुङ खाने कुराहरू लिएर आइन्छ। यसो जानु पऱ्यो, ल्याउनु पऱ्यो। मेरो साग छरेको साग त्यत्रो भयो, केही दिनमा रोप्ने टाइम हुन्छ। यहाँ सर्लक्क रोप्ने हो। अनि म मार्केट जान्छु। मार्केट जाँदै गर्दाखेरि तपाईँलाई देखाउनेछु है त साथीहरू। तबसम्म वेट गर्नु। सस्तो बजारी, हामी चाहिँ
सस्तो बजारी कालो बजारी भन्नु छैन तपाईँको सस्तो बजारी अब छैन क्या।
सस्तो बजारी खानेपट्टि, हामी सस्तो बजारी खानेपट्टिको परियो।
छैन।
हल्ला नगर है तिमी, भेटिन्छ।
भने छैन भने चाहिँ सक्यो क्या दाइ यार।
त्यसो नभन्नु, भेटिन्छ यहाँ सस्तो बजारी हामी खाने ठाउँ।
सस्तो
यो 2 रुपियाँ 3 रुपियाँको टक्क लाएर सस्तो बजारी।
यो
यो दुईवटा छ मात्र, यो दुईवटा। अब
अनि अब यो पनि गर्ने कि दाइ यस्तो के यो
हँ त्यो त चाहिन्न, एउटा यसलाई चाहिँ कुत्रुङ कुत्रुङ खुराकी चाहिन्छ क्या साथी यार कहिलेकाहीँ यसो। त्यो नि एउटा आलुको भुजिया पाउँछ क्या, आलुको भुजिया, आलु भुजिया कता छ? आलु भुजिया यता छैन, आलुको भुजिया पाउँछ क्या एउटा। हामी चाहिँ एउटा लखटक्क खोज्दै हिँडेको, कता कता के के छ थाहा छैन खै। एउटा दाल खोज्दै हिँडेको है, सब्जीहरू रहेछन्, सब्जी लिने कुरो भएन, कम्पनीले दिइहाल्छ है।
सक्दैन के दाइ
हँ चाहिएन
भन्ने
त्यो लगेर के गर्नु। मैले त एउटा दाल खोजेको थिएँ, भेटेन कि। सस्तो बजारीको माल लियो दुइटाले,
ल फाइनल्ली सक्यो।
तर भेटिएन खोजेको सामानहरू चाहिँ। तर यति यति लिएर आइयो भरे यति पार्दाखेरि भ्याइन्छ।
त्यो भन्नु के हो, त्यो के भन्ने
चिसो क्या ठन्डा, मतलब कोका कोला भन्ने अरे क्या।
के गर्ने
के अरे एक चिज हेर, यो कसैले देख्नु भएको छ जीवनमा? यसलाई हामीले पहिला यसलाई मोनिटर भन्थ्यौँ क्या। ठ्याक्कै यसलाई यहाँ जाली हुन्थ्यो, तेल हालेर अनि यहाँ माथि थोरै तेल हालेर अनि यसलाई पम्प दिएर यहाँ एउटा जाली लाग्थ्यो, जाली ट्याक्क जाली हुन्थ्यो। 25 रुपियाँ 30 रुपियाँ पर्छ यो जाली लगाएर। त्यो उज्यालो हुन्थ्यो यार गाउँघरमा बिहा पूजामा गर्दाखेरि।
हजुर
यो हराइसक्यो, कहाँ गयो गयो अन्त यस्तै नि सजाएर राखेको हेर्न मात्रै पाउने भयो यो त। अब कहाँ छ के छ बाल्न पाइन्छ भने त हरायो, कहीँ केही छैन।
अब
सजाइराख्यो भनौँ न।
मोबाइल पसलमा जान पाए हुन्थ्यो। तिमीलाई हतार त छैन नि?
छैन त।
मोबाइल पसलमा जानु पाए हुन्थ्यो। यसो खुराकी मालपानी खोज्न गएको, त्यो पनि भेटेन। केराको चिप्स लिएर आइयो यहाँ सस्तो बजारी। यो चाहिँ हामी बस्ने एरियाको महँगो बजारी चाहिँ होइन, सस्तो बजारी हो। त्यसमा आयो सस्तो बजारी। क्रिसमस आउनु थाल्यो, क्रिसमसको सजाउनु थाल्यो यहाँ सबैले। एउटा जाबो मोबाइलको प्याटर्न लक तोड्न 3 देखि 4 घन्टा लाग्ने रहेछ। हेर साथी हो, खर्च कति आउने रहेछ भनेको नेपाली 2000 रुपियाँ।
50 50 2000।
मेरा भाइ के अरे 6 वर्ष 14 भनेपछि 10 वर्ष, 10 वर्ष मोबाइलको लक पुरानो, 10 वर्ष पुरानो मोबाइल पढी पढी त्यत्तिकै बिग्रिन्छ भनेर मैले राखिरहेको थिएँ। यसो गाना गीत बजाउनु त हुन्छ, यो मोबाइल अब भ्लग बनाउने भएपछि यसमा केही राख्नु भएन कि फोटासोटाहरू, त्यही भएर यसका फोटाहरू त्यसमा ट्रान्सफर गर्नु पऱ्यो कि, त्यही भएर मैले त्यसको प्याटर्न युज गर्न खोजेको, त्यही भएर गरेको। चिसो खाँदै जाउँ है, धप्प लाएर। ड्यु ल्याऊ ड्यु। त्यसले खाने त्यसलाई लैदिउँ एउटा।
राणे।
अँ म दिन्छु।
मैले
अँ ओ
ആൽബേട്ടാ, ബെസ്റ്റിന്റെ ബിസ്ക്കറ്റ് കിട്ടീന, അതുണ്ടാ മേല? ഇല്ലെങ്കിൽ അവനെ വിളിക്കണം കമ്പനിക്കാരൻ.
एउटा त खाँदै जानु।
അയാളെ ടിഫാനിന്റെ ബിസ്ക്കറ്റ്, ക്രീം ബിസ്ക്കറ്റ് ഷോട്ടുണ്ടാ?
त्यसो ओके। यो सस्तो बजारीको माल पनि लिइयो, दुईवटा चिसो पनि लिइयो। घाँटी त भिजाउनु पर्यो। कसो खान्छ?
हजुर,
सस्तो बजारीको माल त ल्याइयो।
कति रुपियाँको दाइ
यो नेपाली कति पर्यो भन्नै पर्यो नि यार, 150 धेरै पर्यो होला।
एउटालाई के? 80-90 रुपियाँ।
अँ नेपाली 80-90 रुपियाँ त पर्यो। माउन्टेन ड्यू, ड्यू खाएपछि जोस जागर सबै आउने रहेछ। त्यही भएर सस्तो बजारी सतुवाको यिनीहरूको सस्तो बजारी लियो। आजको काम काज यति भयो है त साथीहरू। युट्युबमा अपडेट रहनलाई सानो भिडियो यहाँहरूमाझ बनाएको, अहिलेलाई यति नै भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल, बाई बाई। परेवा, हाम्रा परेवा मजाले परेवा पालेको, मैले पालेको यिनी परेवाहरू टक्क दाना भात हालिदिन्छु, टक्क आएर खान्छन्।
हाम्रो घरको मैले पालेको पऱ्यो।
सेतो परेवा चाहिँ मलाई दामी मनपर्छ के, त्यो मजाले है त। बाई बाई, पन्छीलाई माया गर्दै बाई बाई। सबैले लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नुहोस् है। परेवा देखेर परेवालाई माया गरेर सबैले यो झगल्टे ब्लगलाई एकदम माथि पुऱ्याइदिनुहोस् हेरेर।
माया।
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, बाई बाई। भरे फेरि घुम्न निक्लेछु भने अर्को भिडियोमा फेरि म भेट्नेछु। जय गोर्खा।